Hello friends, good afternoon. के छ तपाईँहरूको हालखबर? म त ठिकै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ हामी डाँडातिर घुम्न जाने भनेर प्लान गरिरहेको हो। अनि प्रिदेव भाइ पनि एकछिनमा आउँछ अरे, 10-15 मिनटमा। अब डाँडासाँडा गएर चट्ट कतै हुन्छ पिसवाला ठाउँमा होइन, ओभर कामको प्रेसर यताउता सबैलाई टेन्सन भइरहेछ।
पिसवाला ठाउँमा गएर बस्ने चट्ट
अनि आज चाहिँ हामी कतै जान्छौँ, आनन्द कस्तो पिसवाला ठाउँमा जान्छौँ। अनि त्यहाँ चाहिँ हामी यसो बसेर गफसफ गरेर चट्टसँगले रमाइलो गरेर
चिसो चिसो
अनि हामी एकछिनमा बेलुकातिर फर्किन्छौँ होला। ल अहिले चाहिँ अब ऊ पनि आउँदैछ, तबसम्म हामी पनि यसो अलिअलि यसो हुन्छ नि फ्रुट्स स्रुट्सहरू लिँदै गर्छौँ।
किन्ने गर्छ।
अनि ल है त, अब साथी हामी फ्रुट्स लिन जान्छौँ है त। फ्रुट्स त लिने भन्ने हो, तर के लिने बबाल आज है।
ऊ ह्यान्डसम आउँदो रहेछ नि, कस्तो हिरो देख्ने रहेछ।
हिजो भर्खर कपाल काटेको म पनि
कपाल काट्नु त मेरो पनि बेला त भएको कस्तो दामी आउँदो रहेछ।
के लाने है फ्रुट्सहरू? केही खरबुजा लाने हो?
खरबुजा लगाउँ, केरा त ग्यास्ट्रिक हुन्छ होला, केरा त नलगाउँ।
ल अब हामी सुरुमा खरबुजाहरू लिन्छौँ। के के छ? जुस पनि लिएर जाऊँ है।
जुस पनि लिएर जाउँ। अनि यहाँ अब त्यो पावर बढाउने त के लानु है, नलगाउँ।
काजु
काजु त अब फेरि अर्कैले खाने गरेको जस्तो यो हामीलाई चल्दैन।
काजु हामीलाई चल्दैन। ल हामी फ्रुट्सहरू लगाउँ है त। अङ्कल खरबुजा आँप सिजनवाला हो,
आँप रहेछ,
लोकल हो।
लोकल हो
उयो गरिदिनु न खरबुजा।
खरबुजा। चिसो फ्रिजको
कति
डल्लै छ।
डल्लै छ,
डल्लो छैन।
काटेको छ, काटेरै लाने?
काटेरै लानुपर्छ होला, पिस पिस बनाएर।
ल ठिकै छ, काटेरै गरिदिनु न। हेल्दी फ्रुट्सहरू लगाउँ भनेर आएको। केरा पनि लिएर जानुपर्छ होला हौ।
लिएर जाने हो अब।
त्यही त क्वालिटी।
ए
केरा त केरै हो यार, खानु पर्ने चाहिँ केरै हो।
लामो लामो रहेछ है, ओभर दामी।
कसरी छ यो केरा दर्जनको?
कतिवटा छ त?
2, 4, 6, 5, 7वटा छ।
7वटा।
40 रुपियाँ।
कस्तो ऊ त रातो नै रहेन रहेछ है, गुलियो हुन्छ नि अङ्कल।
गुलियो हुन्छ।
यो लगाउँ, यो लगाउँ। अनि म्याङ्गो जुस लाने कि ऊ त्यो लाने? हेर त त्यहाँ मैले त्यो देखिरहेको थिएँ, त्यो वाला हो, यो वाला, यस्तोवाला, यो वाला मिठो हुन्थ्यो। यो कुन कुन फ्लेभरमा छ अङ्कल?
अगाडि हेर्नु न,
यो उसको त जेम्स,
चिसोमा छ?
यो राम्रो, सबभन्दा राम्रो।
यो मेरै कम्पनीको हो क्या।
ओ ए हो रहेछ, फ्लेभरमा रहेछ। लगाउँ न त यो तिनवटा होइन, यस्तै लगाउँ ल। एउटा यो
कसरी छ अङ्कल यो?
तिमीलाई थाहा छैन कसरी हो भने? यो कसरी छ
यो एमआरपीको त थाहा छ नि, तपाईँले बेच्नु चाहिँ कसरी हो?
140 हो।
अनि हामीलाई पनि 140 हानिदिने, व्यापारीलाई नै 41 116 रुपियाँ कहाँ लिन्छ हौ यस्तो?
116 रुपियाँ लगाएको होइन? तिमीले 116 रुपियाँमा दिएको होइन मलाई?
यो ग्रिन।
ए भाइ, 116 रुपियाँ पर्दो रहेछ।
ल साथीहरू, हाम्रो चाहिँ सामान पनि भइसक्यो, सामान इनफ किनिसक्यो है, इनफ।
इनज हौ, इनज।
ल जाउँ अब भाइलाई एकछिन पर्खिनु पर्ने हुन्छ। ओए सामान त ह्याप्पी किन्ने त यार, घरबाट हिँडिसक्यो भन्थ्यो। एकछिन यहाँ बसेर वेट गर्दै गरौँ है।
कहाँ यहाँ बस्नु? ए पारस दाइको
ल साथीहरू, हामीले चाहिँ हेल्दी हेल्दी खानेकुराहरू लिइसकेको छौँ। के के भन्दाखेरि खरबुजा, केरा, मोटो खालको, अनि यो के अरे
ठुलो खालको मोटो खालको होइन साथी, साथी ठुलो खालको हो।
चुल्लो खालको, यो जुस, यो भयो, के हो यो? ए चोकोपाई नयाँ हो कि हो? नयाँ डब्बामा आउनु थालेछ, पहिला चाहिँ अर्कै डब्बामा आउँथ्यो। अनि एक बोतल पानी यदि भयो हामीलाई दिउँसो तिनजनालाई कति खाइन्छ र, यति त खाइन्छ होला। सो अब हामी एकछिन वेट गर्छौँ, ऊ पनि आउँछ एकछिन, ब्याङ्कमा पनि कतै काम छ के भन्दै थियो। अनि तबसम्म चाहिँ हामी बसेर एकछिन वेट गर्छौँ। अनि त्यसपछि हामी सर जान्छौँ शीतल ठाउँमा, दुःख सुखको कुरा गर्छौँ होइन।
दुःख सुखको कुरा गर्ने।
अनि त्यसपछि चोकोपाई खान्छौँ।
चोकोपाई फ्रिजमा राखेको भए त अझ स्पेसल हुन्थ्यो होइन।
अनि त्यसपछि हामी चिलमा बसेर,
यो खाएर चाहिँ हल्का डाइट होइन, यो डाइट
ओ यो चाहिँ मैले 3 कलरको लिएको छु कि, सबैले सेयर गर्दै घुड्की घुड्की खानुपर्छ ल, होइन क्या, चेक गर्दै गर्दै यो रातो हरियो पहेँलो छ क्या।
हुँदैन, म त एक्लै खानु। तर यो केरा चाहिँ अलिकति बाङ्गो बाङ्गो जस्तो।
ल अनि के हो भन्दाखेरि चाहिँ म चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि, म चाहिँ भोलि काठमाडौँ जान लागेको छु नि त। अनि अलिक बार काठमाडौँमै बस्छु होला। अनि त्यसपछि आज हिँड्ने निस्किने, अब म भनौँ न भोलि निस्किने हो। आज यसो सबैजनालाई भेटघाट गर्दै गर्दै हिँडेर हो म चाहिँ, साथीहरूलाई यसो भेट्नु पऱ्यो नि, कति न विदेश जाने जस्तो क्या फेरि। आमामामामा द्याट। ल हामी चाहिँ
लगाइदिएर उ गरिदिन्छु अनि पठाइदिन्छु क्या।
हामीले चाहिँ फ्रिजमा राखेको थियो। राखेको नि पैसा दिनु
कति कति दिनु?
देऊ नि त एउटा।
एक केजी
फ्रिजमा राखेको नि त यसलाई एउटा खरबुजा। आमामामा, business, this is business, this is business. ल अब भाइ पनि आउने भयो, आइसक्यो भन्दै थियो। अब हामीले चाहिँ अझै सामान लिनु बाँकी छ, मकै सकै के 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 लिने भन्दै थियो, अब लिनुपर्छ बाटोमा। होइन म पनि बोकिदिन्छु, ल्याउ। एउटा सामान बोक्दा भरिया हुन्छ मुला, यस्तो छ साथीहरू। ल्याउ पानी बोकिदिन्छु ल।
ए मा
कहाँ गयो? आउँदैन त। ल साथीहरू हामी चाहिँ मकै लिँदै हो, निस्कि पनि सकेछ।
हिँडेको माथि
मकै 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 यहीँ रहेछ त, आइसकेछ। मकै लगौँ है त। मकै तिनवटा गरिदिनु न यो वाला। आइपुगिसकेछ। ल फाइनली ऊ पनि आइसक्यो, लाइसेन्स निकालिसक्यो। अब त फास्ट एन्ड फ्युरियस हान्छ होला। तिनवटा मकै कसरी हो? कति हो? पक्रिदिनु त, मसँग खुद्रा छ कि छैन? ए रहेछ रहेछ, लिनु त। आज त दसैँ भइरहेछ त।
के चिकन चिल्ली पनि लानु पर्थ्यो, चिकन सिकन के पिज्जा सिज्जा के?
यस्तो हेल्दी फुडहरू लगेको बेलामा के त्यस्तो जोत्तो लानु हो?
अँ
त्यो त रेस्टुरेन्टमा पो खाने हो त। भयो सबै सामानहरू, ल जाउँ। आयो गाडी सर। ए के छ? ओइ ल Siri open the door. Finally official भ्लगरलाई भेटिसकेँ म, अनअफिसियल भ्लगरले।
ल ल ल,
अथा लियौ, congratulation, स्मार्ट लाइसेन्स पनि आइसक्यो।
thank you very much दाइ। स्मार्ट लाइसेन्स होइन क्या त्यो, अर्को नर्मल लाइसेन्स हो क्या।
ए अर्कै हो? ए ल अर्को पनि आइसक्यो। अब चाहिँ फास्ट एन्ड फ्युरियस हुन्छ।
केरा कुचिँदैन,
हामी
कुच्चे भने आफै कुच्याइ कुच्याइ खाने भने होइन, केरा कुच्च्यो भने त्यसलाई लस्सी बनाएर खाने हो कुच्याएर।
केरा कुची भन्दा के हुन्छ?
अनि अब चाहिँ हामी घर जान्छौँ। अनि घरबाट त्यो के अरे तन्ना र ओछ्याउने लिन्छौँ।
तन्नाहरू चाहिन्छ।
ओइ यो टिटिट गरेर रहेछ नि त, के म फर्स्ट टाइम कार चढे जस्तो भयो यार, के टिटिट गर्छ भन्नु।
तपाईँ फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो दाइ।
अँ
यो गाडीलाई कति पर्दो रहेछ दाइ यो?
यो होला बोलेरो, त्यो त महँगो पर्छ यार, त्यस्तो महँगो त पर्दैन। यो टिटिट चाहिँ के गरेको भन्दा साथीहरू, यो अब घर त आइहाल्यो, नलगाम है, फोन निकालिहाल्नुपर्छ।
बोलेर के
ल एकछिन कराउँछ अनि एकछिन कराएपछि यिनीहरूलाई मभन्दा अटेर रहेछ भनेर छोडिदिनु।
हामीले के के लियौँ भन्दा यो सामानहरू लिएको छौँ। यो सामान चाहिँ अहिले एकछिनमा देखाउँछु है साथीहरू। ल साथीहरू सुरुमा चाहिँ हामीले लिनुपर्ने हुन्छ के भन्दाखेरि यो लिएर जानुपर्ने भयो दिदी, यो बसेको ओछ्याएको। ल तन्ना चाहिँ झिलिमिली रहेछ, ओछ्याएर आएको तन्ना यही लिएर जानु पर्यो। ल झिलिमिली तन्ना, एउटा झिलिमिली तन्ना, अनि त्यसपछि म्याट। र हामीले चाहिँ सबै सामान लिइसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको भन्दा भन्दै अगाडि त के हो,
ओहो सम्झ
ओहो के हो, के हुँदैछ यहाँ गाईघाट बजारमा?
ओहो ओहो वा
यस्तोमा म हिँडेँ भने त यतिको लगाएर, हजुर गाईघाट बजारमा म यसरी हिँडेँ भने त एकछिनमा त, अहिले त कालो छु, एकछिनमा त कालो हुन्छ होला है।
दाइ थाहा चाहिँ पाउनु भएन हामीले हेरिरहेको छौँ भनेर।
अँ है चाहिँ बदाम पनि लिएर जानु लाग्यो।
पैसा खुल्ला दिनु मैले त।
ओइ अब त यति पो बजेछ, तिमीले मलाई इस्यु गर्दैथ्यौ।
मैले 100 रुपियाँ
बदाम पनि आइसक्यो, हुन्छ हो
अनि मकै पनि अझै दुईवटा लानु पाएछु, मजाले पेट पनि अगाउँथ्यो। 100 रुपियाँ कि 50 रुपियाँ? ए ल ल ल
भयो।
ल ठिक छ, यति भए पुग्यो।
मकै पनि लिएर जाने,
लिची छ छैन हामीसँग?
छैन छैन,
लिची छैन नि। हामीले के के लियौँ भन्दा केरा, चोकोपाई, पानी, फ्रुट जुस। यो टिकेको फ्रुट जुस कस्तो महँगो रहेछ हौ।
महँगो छ नि, दामी स्पेसल हो नि त, स्पेसल हो गाइस, स्पेसल।
दाइ अगाडि हेर्नु न।
त्रिदेवको रियाक्सन है।
उही नहाल है, फेरि नहाल है।
तिमीलाई पो हाल्दिनँ त, उनीहरूलाई त हाल्छु। आज त यार खाँदा खाँदा
ओ दिदी लिची खाऊँ न हौ, 100 रुपियाँ।
कहाँ महँगो है। ल साथीहरू हामीले चाहिँ सामान भरिभरि छ आमामा आज त है, दसैँ हो क्या हो ब्याकुरी।
अनि के अरे आज प्रिदेवकोमा चाहिँ यो पनि रहेछ हजमोला। यो सबै सामान खाइसकेपछि पेट गडबड हुन्छ भनेर चट्ट हजमोला पनि राखिरहेको रहेछ। यो पनि दुईवटा खाएपछि त जे आउँछ मजाले पचाउँछ।
मजाले पचाउँछ।
ए अनि मैले यहाँ के के देखिरहेको छु यार, टन्नै छ त हौ सामानहरू त। इन्स्टा 360 पनि रहेछ। यो चाहिँ यसरी मुखमा हालेर आज म पन्छी बन्यो उड्ती फिरौँ मस्त गगनमै भन्ने खालको बनाउनु पर्छ अहिले। खाँदै पो रहेछ म्या गिद्दीमा।
यस्तै छ अब, यस्तो यस्तो छ होइन, के गर्नु अब, यस्तै हो।
अनि पानीपुरी पनि लाने भनेर ऊ चाहिँ पानीपुरी लिन गएको छ, पछाडि छ। अनि हामी चाहिँ एकछिन चिलमा बसिरहेको। क्या चिसो यार एसी सर।
अब एकछिन
कति खाएको साथी अहिलेलाई एकछिन।
अनि
यहाँ पनि लगाइरहेको छ बेलुका खानुलाई। यहाँ यो वाला चाहिँ मलाई सही लाग्यो यार, ओभर दामी हुन्छ नि। ल साथीहरू, अब चाहिँ हामी माथि जान्छौँ चप्पनतिर। अनि चट्ट हरियाली एक ठाउँ खोजेर हामीले यो पनि लिएर आएको छौँ तन्ना। अनि यो के अरे ओछ्याउने खानेकुरा त कति देखाउने हो र,
खानेकुरा त अब त्यस्तै हो साथी होइन, अब के गर्नु अहिलेलाई चाहिँ राख्दा।
मिठो मिठो मिठो। ल उतै भेटौँ। जय शम्भो।
टोटली यो सामानहरू चाहिँ हामीले चाहिँ हुन्छ नि यहाँदेखिको बोकेर चाहिँ यत्रो धेरै छ सामान कसरी बोक्ने भन्ने कुरा छ यसलाई। यो चाहिँ हाम्रो तन्ना भयो, यो तन्ना यो गुन्द्री भयो होइन।
यसैमा हालिदिउँ क्या हो यसरी है, यहाँ हाल्यो।
के हो दा अनि चोको पाइ यत्रो बट्टामा एउटा मात्र ल्याएको?
ओइ तिनवटा थियो यार,
तिनवटा थियो त
यत्रो बट्टामा म त बट्टा ल्याएछ होला मजा हुन्छ भनेर भनेको त्यो एउटा मात्र ल्याएछ। ठिक छ, यो एउटालाई पनि खानुपर्ने हुन्छ।
होइन तिनवटा छ।
तिनटै हुन्छ, ठिक छ। अहिले एकछिनमा सबको कति कति के के भयो सब हिसाब गर्नुपर्छ। तिनजनाले बाँड्दाखेरि त्यति ठिक्क पुग्छ नि त।
यो पानीपुरी त फुट्छ होला है, यसरी बोकेर हालेर जानुपर्छ क्या
हुन्छ हुन्छ, यसरी लिएर जाँदा पनि।
हुन्छ।
कति कराएँ तिम्रो लागि।
यति हो जुस चाहिँ तिनवटा खालको,
लगायत जोशीले यो निकालिसक्यो। अब आज हामी यो
पानी कतिवटा छ?
दुईवटा थियो।
दुईवटा छ, अझै एउटा चाहिन्छ होला सायद। पानी त टन्न खानुपर्छ। राम्रो खालको रियल मिनरल वाटर छ, रियल मिनरल वाटर। केही सामानहरू छुट्यो?
यहाँबाट हामी कहाँ जाने? ओछ्याउने ठाउँ कहाँ छ होला?
चौडीमै बसेर खाँदा भइहाल्छ नि।
होइन ओछ्याउने होइन, उतैतिर जाउँ न, उता भित्रतिर उता।
जाउँ जाउँ उतै जाउँ।
यो बोकेर अनि त्यो भिडियो रेकर्ड गरेर क्यामेरामा
सामानहरू झरिसक्यो है साथीहरू, सामानहरू म चप्पल लगाएर आएको। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ हाम्रो स्पटमा। गाडी साडी राखेर सामान सामान बोकेर ऊ टिकेले चाहिँ त्यो बोकिरहेछ के अरे पानीपुरी, त्यो त फुट्छ नि त। अनि मैले चाहिँ यहाँ ढोकरमा सबै सामानहरू हालेर बोकिरहेको हो। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो स्पोटमा।
बोलाइन त त्यसलाई, त्यसको घर जानुपर्छ ढिलो भइहाल्छ।
हाम्रो स्पोट चाहिँ हामीले यहीँ बनायौँ, चट्ट पानी यहीँ छ, बस्ने ठाउँ, डाँडा, त्रिदेव, यता टिके अनि म। ए अनि हाम्रो गर्लफ्रेन्ड चाहिँ छैन, हामी सिङ्गल हो।
गर्नु होइन।
त्यही भएर हामी आएको। गर्लफ्रेन्ड टोलीहरू चाहिँ उता उता हिँड्छ, उता उता, हामी चाहिँ चिल गर्न आएको भाइ। ल अब हामी यतै बसौँ है त, चिलमा बसौँ, खुट्टा पानीमा भिजाएर।
हामी चड्डी लाएर भित्र बस्नुपर्ने मान्छे हामी त।
मैले फेरि त्यो वाला चड्डी लगाइनँ यार, मेरो चड्डी अलिकति दुलो परेको होला।
चड्डी लाएर चाहिँ हामी भित्र, तर फोहोर पानी छ है। चड्डी लाएर भित्र बसेर खाने हो बरु।
ओए बस न। अब हामी चाहिँ इन्जोय गर्छौँ, तबसम्म तपाईँहरू टाइम ल्याप्स हेर्नु है त।
चाहिँ मस्त मकै इन्जोय गर्दै है साथीहरू। आधी उधी खानेकुरा चाहिँ झन्डै सकिन थालिसक्यो।
सन्जु कुन खाने? कुन खाने?
ए खाउन जुन खाइ नै हुन्छ, मिक्स म्याक्स गर्दै। त्यहाँभित्रको जेली चाहिँ ओभर मिठो हुन्छ। मैले पनि अस्ति फर्स्ट टाइम खाएको, धेरै खाएको।
पिउनु चाहिँ खान्छु ल।
ल साथीहरू, हाम्रो चाहिँ खानेकुरा पनि सकिसक्यो भन्दा नि प्रिदेवले छोटा बेबीहरूलाई दिएर पठाइदिइसक्यो, केटाहरू चाहिँ मासतिर गइसक्यो। अनि हामीले चाहिँ क्लिन यो त माटोमा मिलिहाल्छ कुहेर, प्लास्टिकहरू चाहिँ हामीले उता राखिदिएको छौँ त्यतै डस्टबिनमा।
एउटा डस्टबिनमा।
अब चाहिँ हामी निस्किनुपर्छ है। पानी सानी पानी पनि पर्न लागिसक्यो होइन, पानी पनि पर्न लाग्यो।
उता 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 पानी बनाउने
फेरि यहाँ बाढी चाहिँ ओभर आउँछ क्या, नथाहा पाइकन आउँछ। अनि त्यस्तै छ। अब रमाइलो भयो आजको दिन, ओभर मिठो मिठो कुरा भयो हाम्रो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है साथीहरू।
हामी छोरा मान्छेको जिन्दगीमा कहिले पनि मिठो हुँदैन, कुरै हुँदैन क्या दाइ। लिटरली हामी चाहिँ के भेट्दाखेरि जहिले पनि के अब उमेर एउटा हिसाबले गइसक्यो नि त, अरूको
भविष्यकै कुरा हुन्छ है, के गर्ने चाहिँ
भइसक्यो कुरा हुन्छ नि यसमा।
भिजा कसरी लगाउने,
कसरी
धन्न यहाँ एउटा मात्र चिजको कमी थियो, रक्सीको कमी थियो क्या। हो रुई रुई हुन्थ्यो यहाँ, रक्सीको कमी थियो यहाँ।
रक्सी भगवान् रोइधोइको कार्यक्रम पनि हुन्थ्यो।
धन्न हामी रक्सी खाँदैन, जुस लिएर जुसको बोतल खै कता फाल्ने?
जस त्यही त। यसको बोतल
जुसको बोतल त्यो भाइहरूलाई हामीले दिएर पठाइदिउँ हौ, त्यो भाइहरू लग्यो होइन।
भाइहरूले लग्यो
अनि अरू सबै यहाँ क्लिन स्लिन पनि हानिदिइसक्यौँ,
हो तन्ना सिट चट्ट। ल अब हामी निस्क्यौँ है त। ए चाबी यार बिर्सिरहेको। ए ल यो बोक
मोटाएको छ नि।
मोटाएर आएछ नि विदेश गएर साथीहरू पुरै।
खानाहरू मेन्टेन गरेँ नि त मैले।
ए विदेशी खानेकुराले त मान्छे त हेभी लाग्दो रहेछ नि त।
ओहो
समुद्रको पानी। यो चाहिँ हाम्रो फेभरेट स्पोट जस्तो भइसक्यो साथीहरू। हामी जहिले आउँदा यहीँनिर बस्छौँ। अस्ति नै आउँदा पनि यहाँ बसेको थियौँ। यो ठाउँमा 5-6 चोटि भइसक्यो। किन भन्दा यहाँबाट यताको भ्यू पनि राम्रो छ अनि यताको भ्यू पनि राम्रो छ क्या। अनि हामी त जहिले राम्रो भइगयो। पानी अलिक उज्यालै यतिखेर अँध्यारो त नहुनुपर्ने हो, अझै उज्यालो पानी नपर्ला जस्तो भएको भए अझै हामी बस्थ्यौँ। तर फेरि दुईतिर खोला आउँछ क्या, यताबाट पनि आउँछ यताबाट पनि आउँछ, दुईतिरबाट आउँछ, यताबाट पनि आउँछ यताबाट पनि आउँछ। हामी चाहिँ दुईवटा ठिक्क ठाउँमा थियौँ क्या। यहाँ चाहिँ बाढी आयो भने वाइल्डै ठुलो आउँछ साथीहरू फेरि। ओए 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 drift, full gear, hand brake. Reaction reaction. ल हामी चाहिँ अब हिँड्यो घरतिर साथीहरू। आजको दिन वेल स्पेन्ड भयो। अब म चाहिँ भोलि काठमाडौँ जान्छु। अब प्रिदेवलाई म काठमाडौँतिरै भेट्छु भोलि। टिके त अब गाईहाटतिरै हुन्छ, उसको जब यतै छ। अनि आजको भिडियो म यतैतिर एन्ड गर्दिनँ, यतै एन्ड गर्दिनँ, गर्न मन लागिरहेको छैन, त्यही पनि गरिदिनु पर्ने हुन्छ।
व्यवस्था
लामो भिडियो तपाईँहरूले मन पराउनुहुन्न मलाई थाहा छ होइन
अझै टाढो अझै बाँकी छ त भिडियो गर्नु। यो सकिएपछि भिडियो।
होइन होइन, अब मेरो चाहिँ यहीँ सक्दिनै पर्ने भयो क्या। ल साथीहरू, आजको लागि यति नै। रमाइलो भयो, साथीभाइसँग भेटघाट गरियो, वेल स्पेन्ड भयो आजको डे चाहिँ, मजा आयो। म भिडियो हाल्दै गर्छु, तपाईँहरू मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, अनि त मलाई जोस जागर आउँछ नि है।
मन नपराए पनि यस्तो नाटक गरिदिनु होला सब्सक्राइब गरेर।
है ल है त, ल पिदेव एन्ड।